ओहो नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ हजुर?
नमस्ते नमस्ते, धन्यवाद दाइ आइदिनु भयो।
हामीलाई ठुलो माफ गरिदिनुहोस् हजुर, हामीलाई ठुलो धोका भएछ हजुर। तपाईँ सोच्नुभएछ के धोका भएछ त, हामी 3 महिना अघिदेखि त्यो साला छैन हो ट्याक्सको कुरा छैन, त्यो घट्छ 300% घट्छ भन्ने कुरामा 3 महिनादेखि हामी त्यति यस्तो पानीमा भिजेर रहेछौँ हजुर। कम पीडा छ। अब हामी हिजो 3 बजीदेखि छ नि हजुर, पुरा कुम्लो कुटु बोकेर टिभीमा पुरा हेरेको हेरेछ त बेलुका साँझ हामीलाई क्लियर भयो, अब ट्याक्स घट्दैन। त्यसैले खुरु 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 तपाईँकोमा सुन्ने बित्तिकै आएछ कि मलाई पहिलेदेखि सोच्नु भएछ यो मान्छे नराम्रो छ भनेर, तर म नराम्रो चाहिँ होइन है हजुर। मलाई माहौलै त्यसै बनाएछ त म गरौँ के भन्नुहोस् त।
सर सुनिबक्स न, त्यो करको विषयमा त हामीले पहिल्यै घट्दैन हजुर, यो गलत कुरा हो भनेर सुरुमै भन्यो भने के गर्ने हजुर?
सोच थियो हजुर 50 लाखको गाडी 20-25 लाखमा पाइहाल्छ भन्ने। अब ठिकै छ, अब सरकारले पनि हामीलाई धोका दिएछ, अब जे हुनु छ भइगयो। अब तपाईँले मलाई 30-35 लाखको राम्रो बजेटको 20-21 भन्दा माथिको गाडी त देखाइहाल्नुहोस्, त्यसपछि बाँकी कुरा गर्छु म।
चलिरहेको कुराहरू त्यस्तो धोका त कहाँ दिएको छ र सर। एनिवे तपाईँले भनेकै बजेटमा राम्रो गाडी पाउनुहुनेछ। मसँग 32 लाख चान्चुनमा एउटा एकदमै राम्रो अमेरिकन गाडी छ, त्यो एकचोटि हेरौँ न। अमेरिकन कम्पनी फोर्डको इको स्पोर्ट्स हो। यसमा टाइटेनियम टप भेरिएन्ट जुन 17 इन्चको diamond cut alloy wheel, projector headlamp, push start button, माथि सनरुफदेखि सम्पूर्ण फिचर्सले लोडेड, 1500 सिसी वेल फर्निस, एकदम वेल फिनिसिङ भएको इन्टेरियर, सबै कम्पनी फ्री टच स्क्रिनदेखि सबै कुराहरू हेर्नुहोस् त यहाँ। 1500 सिसीको पेट्रोल इन्जिन, 40,000 मात्र रन, सिङ्गल ओनरसिप, एकदमै बलियो गाडी, तपाईँलाई गजब।
ठिक छ, गाडी बहुत राम्रो देखाउनु भएछ, हामी बहुत खुसी छ सर। म चाहिँ कस्तो मान्छे छु भने फेरि हेर्नुहोस्, म त्यो बार्गेनिङ वार्निङ गर्ने मान्छे छैन। अब तपाईँको धर्मले, तपाईँको माया, तपाईँको प्रेमले मलाई जति रुपियाँमा भन्न मन लाग्छ त्यति पैसा गर्नुहोस्। म तपाईँसँग यति गर्दै उति गर्दै म भन्दिनँ। तपाईँ पनि यत्रो अफिस चलाउनु भएछ, दुई पैसा तपाईँलाई पनि बच्नु पऱ्यो होइन, त मलाई पनि माया गर्नु पऱ्यो, बुझ्नु नि हजुर। त्यस कारणले तपाईँको आफ्नो रेट राख्नुहोस्। म फेरि कस्तो छु भने म फाइनेन्स वाइनेन्स पनि गर्दिनँ, हेर्नुहोस्, म तपाईँलाई क्यास गरिदिन्छु है। बरु 2-3 दिन टाइम लाग्छु, म तपाईँसँग त 10 दिन 12 दिन चाहिँ टाइम माग्छु, मलाई लाग्छ त्यो तपाईँले मलाई दिनुहुन्छ होइन। त्यस कारणले म तपाईँलाई के भन्छु भने तपाईँको आफ्नो धर्म सम्झेर, तपाईँले मलाई जति माया गर्नुहुन्छ त्यो सम्झेर कति मन लाग्छ त्यति भन्नुहोस्, म त्यतिकै तपाईँलाई पैसा व्यवस्था गर्छु। तर मेरो कुरो के छ भने आधी पैसा म अहिले गरिदिन्छु होइन, आधी पैसा मलाई 5-7 दिन 10 दिन जति जुगाड त गर्नु पऱ्यो होइन। अब किनभने घरमा पैसा राखेर त कोही बसेको छैन, त्यही भएर हजुर सम्झिनुहोस्, म तपाईँलाई 10 दिनमा चाहिँ क्लियर गर्छु। चेकबुक के चाहिन्छ म त्यो पनि दिइदिन्छु, कोही मलाई लफडा छैन यसमा, ठिक छ हजुर।
रेट चाहिँ नि मैले 32,50,000 भनेको हो, दाइलाई ठ्याक्कै एकदमै रिजनेबल प्राइस र बेस्ट प्राइस भनेको 30,50,000मा आयो हजुरलाई। तपाईँले भने जस्तै तपाईँ अहिले 15 लाख रुपियाँ दिनु, 15 लाख रुपियाँ तपाईँलाई म 10 दिनसम्मको टाइम दिन्छु, तपाईँ त्यो टाइममा म्यानेज गरेर पास गर्नु न गाडी है सर।
बलियो गाडी दिनुभएपछि त्यो पनि अमेरिकामा बढेको, म जति खुसी मान्छे मलाई लाग्छ अरू कोही पनि छैन होला। मेरो पनि बजेटमा पनि मिल्यो होइन, तपाईँको 3 महिनादेखिको प्रतीक्षा पनि मेरो आज पुरा भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद भन्छु, तपाईँले मलाई यति राम्रो गाडी दिनुभयो। मेरो गाउँको साथी पनि म तपाईँकोमै आउनलाई रेफर गर्छु। धन्यवाद हजुर।
मलाई लाग्छ तपाईँ दङ्ग पर्नु भएको छ, किनभने तपाईँले खोजे जस्तै गाडी तपाईँकै मूल्यमा भेट्नु भएको छ, त्यो पनि अमेरिकन कम्पनी। अब तपाईँले आफ्नो टोलको मान्छे पनि अरू मान्छे 100% मकोमा आउनुहुनेछ भन्ने कुरामा म पूर्ण आशावादी छु। हस्, thank you so much आइदिनु भएकोमा।